हाम्रो साइको मनोज 07 च्यानलमा हजुरहरूलाई एकदम धेरै स्वागत छ। र म आज चाहिँ साकेलाको मेला भन्छ नि, यो साकेलाको मेला हेर्नको लागि निक्लिँदैछु। चाहिँ च्याट्ट परेर म चाहिँ रुमबाट निक्लिने ट्याक्कै चट्ट कालो प्यान्ट लगाएर अब यतातिरको उनलाई भेटेको भन्दै जानु पऱ्यो नि, हाम्रो लागि नि कहीँ त भेट्थेला नि साकेलाको मेलामा उनलाई भेटेको। सो गाइजहरू, म चाहिँ बाइकमा आएको थिएँ, त्यही भएर चाहिँ म फोनले चाहिँ खिच्दैन, अब क्यामेराले चाहिँ भिडियो खिच्छु। यतातिर चाहिँ रमाइलो नै हुँदो रहेछ यस्तो चाहिँ बाजासहित। र हाम्रो यो पछाडि देखिएको चाहिँ हातमै क्यामेरा बोकेको, क्यामेराले चाहिँ खिचेको चाहिँ म ब्याकग्राउन्ड पछाडिको चाहिँ त्योमा राख्छु होइन। दुईवटा दुईवटाले खिच्न पनि मिल्दैन, त्यो पनि अब क्यामेरा आउँदा आउँदा फोनबाट चाहिँ खिच्नु होइन। सो म चाहिँ यति बेला यो हाम्रो गुम्बामा रहेछु, जानुपर्ने साकेला छुट्टै ठाउँमा लाग्दो रहेछ। त्यो गुम्बामा चाहिँ म माथि देखिरहेको ठाउँमा चाहिँ साकेला लाग्दो रहेछ, म चाहिँ त्यहाँ जान्छु कि त गाइजहरू एकैचोटि सिधै। सो गाइजहरू, म चाहिँ यो साकेला लाग्ने ठाउँसम्म आइसकेँ र अब यो साकेला के हो अनि यो किन मनाइन्छ र यो चाहिँ के हो भन्ने कुरा चाहिँ म एकदम विस्तृत रूपमा हजुरलाई एकचोटि यसको बारेमा ठ्याक्कै इन्ट्रो दिन्छु अनि चाहिँ भिडियो हाम्रो अरू चाहिँ सुरु गरौँ है त गाइजहरू।
हिन्दू धर्मावलम्बीहरूको लागि दशैं तिहार भने जस्तै किराँती समुदायको लागि उधौली तथा उभौली र बौद्ध सम्प्रदायको लागि बुद्ध जयन्ती तथा लोसार महान सांस्कृतिक पर्वहरू हुन्। उसो त सबै धर्मले प्रकृतिलाई नै प्रधान मानेको हुन्छ, यद्यपि किराँतीहरूले प्रकृतिलाई अझै विशेष रूपमा हेर्ने गर्दछन्। उधौली र उभौली पर्वमा देखाइने साकेला नाच किराँतीहरूको जीवन दर्शनको एउटा प्रतिबिम्ब पनि हो। बाँच्नका लागि मानिसले प्रकृतिमा के कस्ता कामहरू गर्दै आइरहेका छन् र प्रकृतिले मानिसलाई कसरी सहयोग पुर्याउँछ भन्ने चित्रण नै साकेला नाचमा देखाउने गरिन्छ। ढोल झ्याम्टाको तालमा हात र खुट्टाको हावभावले बाली लगाउने, बाली सुकाउने, बाली उठाउने लगायतका सांकेतिक प्रस्तुतिसहित साकेला नाच नाच्ने गरिन्छ। उधौली र उभौली पृथ्वीमा मौसम परिवर्तनको संकेत पनि हो। यो वर्षमा दुई पटक मनाउने गरिन्छ। आज मनाइएको चाहिँ उभौली हो। उभौली भनेको पृथ्वीमा गर्मी बढेसँगै चराचुरुङ्गी, जीवजन्तु, भेडा तथा चौरीहरू लेकतिर उक्लने समय हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। त्यस्तै आजकै दिन बुद्ध जयन्ती पनि परेकाले बौद्ध मार्गी बुद्धिस्टहरूले पनि यो चाड धुमधामले मनाएका छन्। विभिन्न सांस्कृतिक कार्यक्रमहरूका साथ शुभकामना आदान प्रदान गरी सद्भावपूर्ण ढंगले बुद्ध जयन्ती मनाइएको छ। नेपाल एउटा धार्मिक सहिष्णुता भएको देश हो। यहाँ जस्तो सांस्कृतिक विविधतामा एकता विश्वका अन्य कुनै पनि देशमा देख्न सकिँदैन।
यति जानकारी लिइसकेपछि हजुरले चाहिँ साकेलाको बारेमा बुझ्नुभयो होला। आज बुद्ध जयन्ती पनि परेको हुँदा हाम्रो अहिले तल देखिरहेको ठाउँको चाहिँ बुद्ध जयन्तीको चाहिँ त्यहाँ भइरहेछ र साकेला मेला यहाँ भइरहेको छ। यो अडियो चाहिँ हाम्रो अनुज खड्का सरको अडियो हो र उहाँको अडियो चाहिँ मैले युज गरेको छु, किनकि मलाई त्यति सबै कुरा थाहा छैन नि त। अब हामीले चाहिँ अरू कुरामा चाहिँ हामीले इन्जोय गर्छौँ। यहाँ चाहिँ के के छ सबै कुरा चाहिँ हामीले विस्तृत रूपमा हेर्ने नै छौँ गाइजहरू। एकचोटि सबैजना लाइक बटन ट्याक्क पारिदिनु है त। सो म चाहिँ यता अर्को साइडतिर आइसकेँ र मान्छे चाहिँ यहाँ हाम्रो साकेलामा पनि अलिकतिजना चाहिँ मान्छे हुनु नै रहेछ। सबै चट्ट यहाँ हाम्रो भाषण चलिरहेछ है त। हो यहाँका हाम्रा धार्मिक सम्पदाहरूका यिनी चाहिँ हाम्रो बाजा ठेकी यो त्यो के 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 कुरा चाहिँ यहाँ रहेछन् होइन। जे होस् हाम्रो यो चाहिँ ठेकी हो, मलाई चाहिँ एकदम देख्ने बित्तिकै चिन्छु किनकि यो ठेकी हो र यो गोलो गोलो परेको चाहिँ चिनेन है त गाइजहरू मैले के हो। यो चाहिँ खुकुरी भयो, यो डाली, जे होस् खुकुरी चाहिँ कडा लाग्यो मलाई होइन। अनि हाम्रो यो ढोलक सुलकहरू भयो। हाम्रो यहाँ ड्रोन पनि उड्दैछ है त गाइजहरू, एकदम सरर पारामा। हाम्रो चाहिँ यहाँ नाच सुरु भइसक्यो गाइजहरू। तर चाहिँ यो नाचको मलाई देखाउने मन त थियो, तर के हुन्छ भन्दाखेरि कपिराइट भन्ने सिस्टम हुन्छ, तर पनि मैले अलिकति चाहिँ देखाउँछु है त। अब ब्याकग्राउन्डमा मजा आउँदैन होला। म चाहिँ क्यामेराले भिडियो गरिरहेको छु, फोन चाहिँ अहिले यसो हल्का निकालेको।
अब फोन चाहिँ त्यति गर्न मिलिरहेको छैन, अब क्यामेराको चाहिँ म भिडियो चप्काउँछु त गाइजहरू त साइडमा।
यहाँनिर चाहिँ बस्नु छैन।
यहाँनिर चाहिँ हाम्रो दाजुहरूले चाहिँ यो तुमुलो पार्नु भएको रहेछ। एकचोटि म पनि फुक्छु नि ल।
फुक्न आउँछ, जोरले फुक्नु पऱ्यो क्या।
लास्ट ट्राई।
ल ल,
अझ यो पाइप अलिकति सानो भएको भए चाहिँ दामी।
पाँच छ मात्रै यार। छे
फुटाउनु मन लाग्यो।
यस्तो हुन्छ
सकिँदैन, पार लाग्दैन। कसले पो बजाउनु उहाँले नि हो। उपाध्यक्षज्यू।
ठिक्क मात्र पुग्दा नि हुन्छ, ठिक्क।
हाम्रो।
होइन, हुँदैन।
एकचोटि म गर्छु न, यो छोपिदिनु न, म फुक्छु न, मैले बजाउँछु यता फर्काएर होइन।
शङ्ख बज्यो। बज्यो बज्यो।
थोरै राम्रो।
ल।
जसो टक्कैको टुङ टुकुक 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 दाइहरू चाहिँ दामी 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 मजा लागिरहेको छ मलाई चाहिँ यहाँनिर। यो साथी चाहिँ यत्तिकै हाम्रो साकेला रमाइलो नै भइरहेछ। यसको ताल चाहिँ एकदम मन परिरहेको है मलाई, जे होस् यो ताल अनि हाम्रो आमाहरू नाचिरहेको। यो चाहिँ मलाई चाहिँ हाम्रो यहाँ दसैँ तिहार मनाउँछ नि त्यस्तै नै लाग्यो। यस्तो ट्याक्कै यो बिचमा बस्दाखेरि तिहारले चित्त पार्ने।
रहेछ या
यहाँ चाहिँ हाम्रो एउटा थान बनाएर यो भएको रहेछ।
बालीभित्र के छ? सब बालीभित्र ठेकी छ।
हाम्रो एक जाति एक समूहको चाहिँ भ्याइयो र अब अर्को समूहको नि हुनेवाला रहेछ। यहाँ चाहिँ हाम्रो चाहिँ दुई किसिमको किराँती र अर्को के रहन्छ त्यो चाहिँ फरक फरक हुँदो रहेछ। यहाँ चाहिँ खानासानाको पनि एकदम दामी व्यवस्था रहेछ गाइजहरू। यहाँ चाहिँ खानाको लागि अब खानामा के के रहेछ भन्दा दाल नै सरी गाइजहरू, यो सब्जी रहेछ अनि चामल भयो।
यहाँ चाहिँ सबै कुरा खाने व्यवस्था पनि रहेको रहेछ है।
अनि यतातिर यो बाल्टीमा के चाहिँ दाजु यो के चाहिँ बफ भैँसी रहेछ गाइजहरू, भैँसी अनि आलु गोपीको तरकारी र दामी खालको चाहिँ चामल रहेछ, भात बनाएको रहेछ। यस खाने व्यवस्था हाम्रो यहाँ चाहिँ अहिले भिडभाडै रहेछ है अलि। ओहो गाइजहरू, उतातिर त अर्को ट्याक्कै सुरु भइसकेछ हाम्रो अर्को खालको डान्स। म चाहिँ खानासाना खाएर ठ्याक्कै यति बेलासम्म आउने बेलासम्ममा जस यो फेरि अलि अर्कै खालको झिक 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 झिक।
गाइजहरू हामी चाहिँ यहाँदेखि पुरै यहाँ बसेर यहाँ साकेला मेला हेरेर फर्क्यो। अब तल चाहिँ बुद्ध जयन्तीको अवसरमा फेरि छुट्टा छुट्टै चिज रहेछ, फेरि तल जाँदैछौँ। आजको दिन चाहिँ यहीँ भइयो। सो फाइनली गाइज हामी चाहिँ ठ्याक्कै यो तल बुद्धको उस भएको ठाउँमा आइसक्यौँ र यहाँ पनि राम्रै नाचगान भइरहेको रहेछ। अब सिधा जाऊँ न। सो हामी चाहिँ यहाँ फाइनल्ली आइसक्यौँ र यहाँ चाहिँ हाम्रो रमाइलो रमाइलो दृश्यहरू देखाएको छ।
लागि तमा नबोल खासोबा तेला दोजेको तोमा संगे जोमदिनी खो जुम्बे केमेले छिरुनी मायो खोले थोमा माखु थोमा मा नागरनी सेमको थमजेला।
अहिले चाहिँ म क्यामेरा स्मुथ छोप्न थालिसकेँ, देख्न सक्नुहुन्छ बत्ती घर। यहाँभित्र चाहिँ यस्तो यो हाम्रो ल जो घुमाउ त्यसलाई रोकेर देखाऊ, रोक।
हाम्रो चाहिँ यहाँ चाहिँ अहिले जे होस् मान्छे चाहिँ जे होस् अलिकति राम्रै तरिकामा उपस्थित हुनुहुने रहेछ होइन। अब यतातिर म चाहिँ अगाडि साइडबाट गरिरहेको छु। यस यहाँ पनि रमाइलै छ। हाम्रो यो बहिनीहरू चाहिँ नाचिरहेछन्, यसलाई चाहिँ म
केही छैन कपिराइट। अब चाहिँ यो म गीत सुरु गरिदिन्छु गाइज।
हामी त्यहाँनिर लाइन लागिसक्यो।
सो लभ you गाइजहरू, यहाँसम्म चाहिँ भिडियो हेर्नेहरूलाई धेरै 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 धन्यवाद। यहाँसम्म भिडियो जसले पनि हेर्नुभयो पक्कै पनि लाइक गर्नु नै भएको छ होला। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला हाम्रो साइको मनोज 07 युट्युब च्यानललाई चाहिँ। हस् त धन्यवाद गाइजहरू, यति बेलाको लागि चाहिँ हामी अब छुट्टिन्छौँ। यति नै हुन्छ हाम्रो आजको लागि। साकेलामा जे होस् रमाइलै गरियो। हाम्रो अब यही नै लास्ट प्रस्तुति रहेको छ। यति बेला चाहिँ मेरो हातमा क्यामेरा छ, तैपनि म क्यामेराबाटै बोलिरहेको हुँदाले चाहिँ त्यति उस भएको छैन। यो चाहिँ हाम्रो अन्तिम प्रस्तुति हो, यसपछि चाहिँ हामी निक्लिन्छौँ। आजको लागि बाई बाई गाइजहरू, सब्सक्राइब चाहिँ गर्नु होला है त सबैजनाले।